अब त भयो लाज लजायो, तिम्रो धोती खोलाले बगायो, अझै पनि कति गर्छौ षड्यन्त्र? कान्छाराम तामाङले खुलासा गरे, केपी ओलीले फोन गरेर रविलाई जेल हाल्न भनेका हुन् भनेर। यसै विषयको सेरोफेरो सहित विभिन्न किसिमका समाचार सहित उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरूले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई जति सक्दो सेयर गर्न कृपया नबिर्सनुहोला, किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ। अन्त्यसम्म हेर्नुहोला, सुन्नुहोला र विश्लेषण गर्नुहोला, बुझ्नुहोला। विरोधीहरूले पनि यस कुरालाई मनन गर्नुहोला। कान्छाराम तामाङ जो केही महिना अघिसम्म केपी शर्मा ओली नेतृत्वको सरकारको क्याबिनेटमा मन्त्री थिए, उनले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै के भनेका छन् भने केपी शर्मा ओलीले न्यायाधीशहरूलाई, वकिलहरूलाई फोन गरेर रवि लामिछानेलाई जेलमा हाल, थुनामा पठा भनेर भनेका छन् भनेर उनले भनेका छन्। पत्रकारले सोध्छन्, तपाई मन्त्री जस्तो मान्छेले यसरी भन्दाखेरि भोलि तपाईले प्रमाण दिनु पर्दैन भन्दा म दिन सक्छु प्रमाण, केपी शर्मा ओलीले नै फोन गरेर रविलाई जेलमा हाल्न भनेका हुन् भनेर उनले प्रत्यक्ष रूपमा भनेका छन्। यति हुँदाहुँदै पनि कि त कान्छाराम तामाङलाई कारवाही गर्नु पर्यो, होइन भने रवि लामिछानेलाई छोड्नु पर्यो। यी दुई मध्ये एक त हुनु पर्यो नि, कि न्याय कि अन्याय, दुई पाता हुन्छन्। एक सिक्काका दुई पाता, न्याय र अन्याय। कसैलाई न्याय दिनु छ भने एउटालाई त न्याय पाउनु पर्यो। यता कान्छाराम तामाङले भनेको कुरा ठिक हो भने रविले न्याय पाउनु पर्यो। यदि कान्छाराम तामाङले गलत बोल्नु भएको छ भने कान्छाराम तामाङलाई कारवाही हुनु पर्यो। यति पनि गर्न सक्दैन सरकारले, प्रमाण छत्ताछुल्ल भएका छन्। यी प्रमाणको आधारमा किन रवि लामिछानेलाई थुनामुक्त गर्न सकिँदैन? कि प्रतिशोध साध्ने हो अझै, कि अझै पनि जेलमा हाल्ने हो? जनता अब तिमीहरूको गुलाम छैनन्, मान्नेवाला छैनन्, अब तिमीहरूलाई जनताले लोप्पा खुवाउनेवाला छन्। किनभने यति धेरै प्रमाणहरू बाहिर आएका छन्, करोडौंको चलखेल भएको छ भन्ने कुरा आएका छन्, विभिन्न रेकर्डहरू बाहिर आएका छन्, वकिललाई पैसा दिएको भन्ने कुराका रेकर्डहरू बाहिर आएका छन्। ती फेक हुन् या सही हुन्? फेक हुन् भने त्यो रेकर्ड गर्नेलाई कारवाही गर्नु पर्यो, यदि सही हुन् भने रवि लामिछानेले न्याय पाउनु पर्यो। यति मात्र हाम्रो गुनासो हो।
उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासपालाई फकाउन ललिपोप देखाएका छन्। हिजो बेलुका के भने तपाईहरुले सुन्नुभएको होला, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रवि लामिछानेलाई जोगाउनको निमित्त म लागि परेको छु भनेर भन्दा हाँसो लागेन तपाईहरुलाई? मलाई त गिल्का छोडेर हाँसो लाग्यो। किनभने हिजो भर्खरै मात्र भिजिट भिसामा धोका दिएका प्रचण्डले, छेपारो प्रवृत्ति देखाएका प्रचण्डले आज रवि लामिछाने र रासपालाई अन्याय नहोस् भनेर लागेको छु भन्नु हास्यास्पद विषय बाहेक केही हुन सक्छ? तपाईहरुले केही हो जस्तो लाग्छ? मलाई त पटक्कै लाग्दैन। खबरदार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरू, तपाईहरुले यदि पुष्पकमल दाहाल प्रचण्डको कुरा पत्याउनु भयो र त्यसैमा हमा ह मिलाउनु भयो भने तपाईहरुको पनि खैरियत छैन। किनभने उनले अहिलेसम्म पनि कुनै कुरामा अडान लिएको देख्नु भएको छ। फकाउँदैछन्, चुनाव आउँदैछ, चुनाव जित्नु छ, हार्छु भन्ने डर छ, त्यस कारणले फकाउँदैछन्। खबरदार ललिपपमा तपाईहरु नफस्नुहोला। उता सरकारले भिजिट भिसा दुरुपयोग छानबिन गर्ने जिम्मेवारी पूर्व प्रशासकलाई दिएको छ। भिजिट भिसा पूर्व प्रशासकलाई दिएपछि दुरुपयोग प्रकरणमा विपक्षी दलहरू नै दुईतिर विभाजन भएका छन्। उनीहरूले सरकारले पूर्व प्रशासनको नेतृत्वमा 6 मन्त्रालय सचिवहरूलाई राखेर छानबिन समिति बनाएको छ। छानबिन समितिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले असन्तुष्टि जनाएका छन् भने नेकपा माओवादी केन्द्रले शर्त राखेर मात्रै त्यसलाई स्वीकार गरेको छ। सरकारले अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएको समस्या समाधान गर्न उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 लाई 9 बुँदे कार्यदेश दिएपछि संसदमा विपक्षीहरू दुई भागमा विभाजित भएका छन्। पूर्व मुख्य सचिव शंकरदास बैरागी अध्यक्ष रहेको समितिलाई 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी 9 बुँदे कार्यदेश दिएको छ। समितिको सदस्यमा अर्थ मन्त्रालयबाट सहसचिव तीर्थराज जिलवाल, कानून मन्त्रालयबाट सहसचिव अरुण जोशी, पर्यटन मन्त्रालयबाट सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयबाट सहसचिव मणिरत्न शर्मा, श्रम मन्त्रालयबाट सहसचिव प्रदीप कोइराला र गृह मन्त्रालयबाट सदस्य सचिव आनन्द काफ्ले छन्। समितिलाई।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट सृजित समस्याको समाधान अध्ययन एवं छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरी कार्यादेश दिएको छ। गृहमन्त्री रमेश लेखकले संसदमा भिजिट भिसा दुरुपयोगको अनुसन्धान गर्न समिति गठन गर्नुभएको जानकारी दिएपछि विपक्षी दलहरू दुई कित्तामा विभाजित भएका हुन्। माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि सरकारद्वारा गठित समितिले निष्पक्ष र तथ्यपरक छानबिन नगरे त्यसको प्रतिवेदन अस्वीकार गर्ने चेतावनी दिएको छ। सो दलको तर्फबाट प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टीका उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तले यस्तो चेतावनी दिएका छन्। तर यो चेतावनी पनि देखाउन र टाउको लुकाउन हो भन्ने जनताले बुझिसके। अब तपाईहरूका यी मुसो बिरालोका खेल चल्दैनन् जनता सामु। भिजिट भिसा प्रकरणबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म आफूहरू निगरानी र खबरदारीमा रहने जारी रहने उनले बताएका छन्। सत्तारूढ दल र प्रतिपक्ष बीच गत 30 जेठमा भएको दुई बुँदे सहमति अनुसार सरकारले उच्च स्तरीय छानबिन तथा अध्ययन समिति गठन गरेको भन्दै उनले धन्यवाद दिएका छन्। यसरी माओवादी केन्द्रले सशर्त समर्थन स्वीकार गरिरहँदा रासपा र राप्रपाले भने अहिले पनि पत्याउने स्थिति छैन भनेका छन्। सरकारले समितिको अध्यक्षको जिम्मेवारी दिएपछि रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बैरागीमाथि खनिए गम्भीर आरोप समेत लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक बहिष्कार गरेर बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रपति उपसभापति वाग्ले पूर्व मुख्य सचिव बैरागीमाथि खनिएका हुन्। पहिला त गृहमन्त्री लेखकले आफ्नो गोजीबाट बैरागीको नाम ल्याएको भने त्यसमाथि जो माथि आरोप लागेको छ उसैले मन्त्री परिषदमा प्रस्ताव लगेको छ। गृहमन्त्री लेखकलाई लक्षित गर्दै वाग्लेले भने उसैलाई छानबिन समितिको अध्यक्ष तोकेको छ। गोजीबाट उसैको माताहतमा रहेको सहसचिव छन् सदस्य। त्यसपछि उनी बैरागीतर्फ केन्द्रित सुनिए। अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रको रूपमा परिचित छन्। 7-7 वर्ष परराष्ट्र सचिव भएपछि मुख्य सचिव वाग्लेले भने वाग्ले त्यतिमै रोकिएनन्। बैरागीमाथि रहस्यमय ढंगले मुख्य सचिवको पद छाडेको आरोप पनि लगाए, दाग लगाउन भ्याए। उनले भने त्यो पद पनि रहस्यमय ढंगले छाडेर उनी राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ। त्यसैगरी राप्रपाले पनि भिजिट भिसा दुरुपयोगको सम्बन्धमा सरकारको नियतमाथि प्रश्न उठाउँदै विरोध गर्यो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले पनि बैरागी नेताहरूको निगाह प्राप्त व्यक्ति रहेको भन्दै समितिको बनाएकोमा आक्रोश व्यक्त गरे। अहिलेको समिति दुधको साक्षी बिरालो भएको उनको भनाइ थियो। अहिले आएर के भयो, दुधको साक्षी बिरालो, अहिले जसको विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने लाग्दैन। पहेँलो हो भन्दैमा पितल सुन हुन सक्छ त? यो कर्मचारीको उच्चस्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा यो के कस्तो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनको लागि अझ यो अपराधलाई कसरी ढाकछोप गर्ने, यो भिजिट भिसा प्रकरणलाई संलग्न भएका 14 जना गृह मन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको नयाँ प्रोपोगान्डा हो। यो प्रोपोगान्डाको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राप्रपा सडकमा उभिन्छ। तर सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानलाई प्रभावित नपार्ने गरी समितिलाई कार्यादेश दिएको बताएको छ। छानबिनका लागि अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरणको सम्बन्धमा अध्ययन विश्लेषण एवं तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने, अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने र नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्ने प्रचलित ऐन नियमावली, कार्यविधि, मापदण्ड, नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनर्अवलोकन आवश्यकता भए सोको मस्यौदा सहित सुझाव पेश गर्न कार्यादेश दिएको छ। यस्तै गरेर बचाउने प्रयास भएको छ भन्ने जनताले बुझ्न गाह्रो छ छैन। अब रवि लामिछानेलाई केपी ओलीले नै फोन गरेर जेल हाल्न भनेको हो भनेर कान्छारामले भनेको यतिका दिन बित्दासम्म सरकार मौन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिन जरुरी ठान्नु भएन, मौन बस्नु भएको छ। अनि दुईतिर यस्तो हुन सक्छ, रवि लामिछाने पनि दोषी, केपी ओली पनि दोषी, यो हुन सक्छ? सक्दैन। कि त प्रधानमन्त्री केपी ओलीज्यूले फोन गर्नुभएको भने उहाँ दोषी, कि त कान्छाराम तामाङले केपी ओलीले फोन गरेको भनेर झुटो बोलेको भए उहाँ दोषी। यी दुवै होइनन् र प्रमाण छन् भने देखाउनु पर्यो प्रमाण, अनि रवि दोषी, यो हुनुपर्ने हो। तर यहाँ त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, जसरी ढाले पनि हुन्छ, जसरी पल्टाए पनि हुन्छ, यहाँ कसैले छेकबार गर्दैन। यो भिडियोलाई तपाईहरुले यति धेरै सेयर गर्नुहोस्, यति धेरै सेयर गर्नुहोस् कि सारा नेपाली माझ पुगोस्, सत्य तथ्य पत्ता लागोस्। तपाईहरुले कान्छाराम तामाङले भनेको कुरा हेर्नु भएको छैन भने तपाईहरुले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, सर्च गर्नुहोस् कान्छाराम तामाङ अनि हेर्नुहोस्, बुझ्नुहोस्। आफ्नै क्याबिनेटमा भएका मन्त्रीले त्यसरी भनिरहँदा कि त कान्छाराम तामाङलाई कारवाही गर्नु पर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो, होइन भने रवि लामिछाने निर्दोष रहेछन्, केपी ओलीले फसाउनु भएको रहेछ, उहाँले फोन गर्नु भएको रहेछ भन्ने बुझ्नु पर्यो नि हामी जनताले। यदि त्यो हो भने त केपी ओलीले कारवाही हुनु पर्यो, किनभने कानुन त सबैको लागि बराबर भनेर उहाँले नै भन्नुहुन्छ। लोकतन्त्रमा कानुन सबैको लागि बराबर हो भने सत्य तथ्य त हुनु पर्यो, सत्य तथ्य रूपमा कारवाही हुनु पर्यो। त्यो हुँदैन भने त यो देशमा सरकार भएको के नभएको के, हुन त अहिले पनि के भएको छ र सरकार छ कि छैन कसैलाई थाहा छैन। बजेट आफ्ना आफ्ना जिल्लामा थुपारिएको छ। सत्तारूढ पक्षका दलहरू मन्त्रीहरू बनेका साथीहरूले नै भनिरहनु भएको छ, हामीले भन्न त पर्दैन, हामीले भन्यौँ भने त हामीलाई थुन्न लान सक्छ, तर उहाँहरूले भनेको कुरा त यो हो नि। त्यस कारणले सचेत बन्नुहोस्।